होइन, डाँडा पाखा घाम लागिसक्यो, यसको जुइपोइ त अझ उठ्दैन त। लहेर लहेर ढोकाको माझै सङ्घारमा तनक्क तन्किन्छे अलच्छिन्नी। घाँस काट्न जा, पानी पनि लिएर आउनु।
न कसैको राम्रो बुहारी बन्न सके, न सन्तानको लागि राम्रो आमा बन्न सके। दुःख पोख्न माइती जाउँ भने पनि जाने बाटो बन्द छ। हे भगवान, मलाई बाटो देखाइदेऊ।
बुहारी सम्झना, एकछिन थगेट मारेर जाऊ न।
होइन आमा, अहिले ढिला भयो भने घरमा आमा रिसाउनुहुन्छ।
ह्या? एकछिन बस न। त्यस्तो ज्याद्रो घरमा कसरी बसेकी छेउ है सम्झना? सुनमाया जस्तो छुच्चो मुख यो सात गाउँमा कसैको छैन। यसरी सासूको अत्याचार सहेर बस्नुभन्दा बरु छुट्टिएर बस। आखिर एक दिन छुट्टिनै पर्छ।
त्यसो होइन आमा, सायद मेरो भाग्यमै यस्तै लेखेको थियो होला। मेरै भाग्य खोटी रहेछ। उहाँहरूको ठाउँमा म भएको भए पनि सायद त्यसै गर्थे होला।
सुनमाया भाउजू, के हो तपाईँको बुहारीको चाला? कोइली आन्टीको घरमा गएर त म सासूको अत्याचार सहन सक्दैन, छुट्टिएर बस्छु भनिरहेको थिइन् त। यति खुसी भएर बसेको परिवार बुहारी आएको वर्ष दिन पनि भएको छैन। फेरि यो कुरा मैले भनेको भनेर कसैलाई नभन्नु होला नि।
हस् आमा, अहिले आमा रिसाउनुहुन्छ, म लाग्छु।
हाम्रा परिवारका कुराहरू गाउँ गाउँ दुनियाँलाई भन्दै हिँड्ने लाज लाग्दैन तँलाई?
आमा, के गर्नुभएको?
नभन्नु मलाई आमासम्म। हाम्रो घर परिवारलाई तहस नहस पार्न आएकी होइन त? तँलाई छुट्टिएर बस्न मन लाग्यो होइन?
आमा, मलाई केही नगर्नु।
पहिलेको घर जस्तै सोधे होलिस्। तँलाई बतर, तेरो नकचले काइनामाको तँलाई बतर।
मैले केही गल्ती गरेको छैन आमा, मलाई नकुट्नुहोस्।
आमा, आमा, नगर्नु।
चुप लाग त। यत्रो वर्ष बिहे नगरेर बसिस्, हाम्रा पनि केही सपना थिए, केही नपारी यो अर्काको जुइ भेटिस्।
यसमा उसको गल्ती केही छैन आमा, छुट्टिने कुरा त मैले गरेको थिएँ।
छुट्टिएर बस्छस् त? जा, छुट्टिएर बस। एक सुको सम्पत्ति दिँदैन तँलाई। कहाँ गएर बस्दो रहेछस् हेरौँ न म पनि।
आमा बुबाको छेउमा हुँदै नभएको झुट किन बोल्नुभएको?
मलाई माफ गर सम्झना, मेरै कारणले गर्दा तिमीले यति धेरै अत्याचार र पीडा भोग्नु पर्यो।
ए सन्दीप बाबु, गोठै उठाउनु भयो भने गाउँभरि पुरै हल्ला छ। कुरो के हो? मर्द को दर्द क्या होता है हमको पता है। हिंदी में एक कहावत है, दिल लगी गधी पे तो परी क्या चीज है।
आमा, मलाई पैसा चाहियो।
के गर्ने पैसा चाहियो फेरि?
चाहियो भने चाहियो, के किन भनेर नसोध्नुहोस् न, मलाई पैसा चाहियो।
14-14 लाख डुबाएर अझै पुगेन, अझै पैसा माग्छस्?
पारा देखाउँछ, बाउन्न साउ मारिदिन्छु एक दिन। म काठमाडौँ जाने भोलि, मलाई जसरी पनि 20,000 चाहियो।
जुन दिनदेखि यो अलक्षिणी यो घरमा भित्री त्यो दिनदेखि नर्क भयो हाम्रो घर।
लगाउनु बाँकीहरू केही दोष छन् भने पनि लगाउनु सुमाथि।
दाइ, सन्दीप घर जाने बाटो कता हो?
सन्दीप? को सन्दीप? त्यो गोठै उठाइदिने सन्दीप?
गोठे जाने मतलब?
अर्काको श्रीमती उठाएर गाउँभरि पुरै हल्ला छ। यता जानुस्, त्यही गुम्टीमा पहिलो घर त्यसैको हो।
ए बहिनी सम्झना दर्शन। म जेलबाट छुट्ने बित्तिकै इन्डिया गएको थिएँ। तिम्रो जीवनमा घटेको घटनाले साह्रै दुखी बनायो। त्यसपछि म फेरि नेपाल फर्किएँ। आज 10 दिन भइसक्यो, तिम्रो घर ठेगाना बल्ल पत्ता लाग्यो।
दाइ, सायद मेरो भाग्य नै यस्तै रहेछ। सबै कुरा थाहा पाइहाल्नुभयो। अब तपाईँ जानुहोस्। तपाईँ जेलबाट निस्किएर आएको कुरा सासु आमाले थाहा पाउनुभयो भने घरमा रडाको मचाउनुहुन्छ। अहिले सबैजना मेलापात जानुभएको छ दाइ, तपाईँ जानुहोस्।
म घरमा गएर सबै बन्दोबस्त मिलाउँछु, तिजमा लिन आउँछु है बहिनी।
सम्झना, सम्झना, यो के गर्न लागेको? मलाई थाहा छ तिमीमाथि अन्याय भएको छ, अत्याचार भएको छ। सबै कुरा बिस्तारै ठिक हुन्छ। तिमीले यस्तो निर्णय लिएपछि मेरो अवस्था के हुन्छ? तिमी मेरो सास हौ, तिमी मेरो आँट हौ। यस्तो कसरी सोच्न सक्यौ तिमीले?
यहाँ जे भइरहेको छ सब मेरै कारण भइरहेको छ। म आएर तपाईँहरूको परिवार नै उजाडिएको छ। सबैको बाधक म नै हुँ। मैले गर्दा तपाईँ परिवारबाट टाढा बन्दै जानुभएको छ। म नै रहेन भने सबै ठिक हुन्छ।
त्यस्तो कुरा नगर सम्झना, हिँड फर्केर जाउँ, म दिन्छु तिमीलाई साथ, घर हिँड्न जाउँ।
म जान्न, म बाँच्नै चाहन्न। मलाई बाँचेर कसैको बोझ बन्नु छैन। म मर्न चाहन्छु, मलाई मर्न दिनु।
मरेर समस्याको समाधान हुन्छ? तिमी मरेर गएपछि मेरो के हालत हुन्छ? यो समाजसँग लड्न परे म लड्छु, परिवारसँग छुट्टिएर बस्नु परे म छुट्टिन्छु, तर छोडेर जाने कुरा नगर सम्झना।
म मर्न चाहन्छु।
परिवारसँग बरु छुट्टिएर बस्नुपर्छ भने तिमी र म छुट्टै संसारमा जाउँला, तर मर्ने कुरा नगर। ल हिँड जाउँ।